जुन अपेक्षा गरेका थियौँ कि जुन कुरा डेलिभरी गरौँ, त्यसमा पक्कै पनि बाधा अवरोधहरू छन्, पक्कै पनि त्यति हदसम्म डेलिभर गर्न पाएका छैनौँ। तर हामीले प्रयासै चाहिँ नगरेका होइनौँ। जस्तै हामीले हाम्रो सरकार जेठ 25 गते हाम्रो मुख्यमन्त्रीले शपथ ग्रहण गर्नुभयो, त्यसको लगत्तै तुरुन्तै हामीले 1 गते बजेट पेश गर्यौँ। त्यो बजेट एक हप्ताभित्रमा, 5 दिनभित्रमा बनाएको बजेट हो। तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ, धेरै नै भिजनरी कार्यक्रमहरू हामीले ल्याएका छौँ।
जुन कार्यान्वयन गर्न कठिनाइ भइरहेछ होइन?
जस्तै म भन्छु एक दुईवटा कार्यक्रमको नाम, जस्तै हामीले किसान आन्दोलन गरेका थियौँ। हामीले चाहिँ त्यो कृषि विद्युतीकरणको लागि 48 करोड छुट्याएका छौँ। किसानहरूको लागि चाहिँ पेन्सन योजना छ, किसान कार्डको योजना छ। त्यस्तै महिला कृषि स्वयंसेवकको कुरा छ। कृषिका अलावा चाहिँ तपाईँको शिक्षक स्वयंसेवकको व्यवस्था छ। त्यस्तै प्रथम पटक चाहिँ, किनभने मध्य प्रदेश साक्षरतामा एकदम पछाडि छ, मध्य प्रदेश साक्षरता अभियान, साक्षरता सेनानीको कार्यक्रम छ। त्यहाँदेखि लिएर IT आर्मीदेखि लिएर कोडिङ आर्मीदेखि लिएर तपाईँको स्पेससम्म, स्पेस सेन्टरसम्म बनाउने खालको भिजनरी योजनाहरू, रोजगारीमूलक योजनाहरू त्यहाँ राखिएको छ। त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्न सकेको भए, लागू गर्न सकेको पक्कै पनि त्यहाँ चाहिँ मधेसमा कायापलट हुने थियो।
त्यो त कार्यान्वयन।